के तपाईँलाई कहिले यस्तो महसुस भएको छ कि तपाईँको जीवन एउटा चक्रमा फसेको छ? अफिस जानु, सामान किन्नु, सुत्नु र फेरि त्यही दोहोऱ्याउनु। आज हामी एउटा यस्तो फिल्मको बारेमा कुरा गर्दैछौँ जसले आधुनिक समाजको मुकुन्डो उतारिदिन्छ। स्वागत छ साथीहरू, आज हामी हलिउडको सबैभन्दा माइन्ड ब्लोइङ मुभी फाइट क्लबको व्याख्या गर्दैछौँ। यदि तपाईँले यो फिल्म हेर्नुभएको छैन भने सावधान, अगाडि स्पोइलर्स छन्। तर यदि हेरेर पनि बुझ्नुभएको छैन भने यो भिडियो तपाईँकै लागि हो। कथा सुरु हुन्छ एउटा नाम नभएको पात्रबाट जसलाई हामी द न्यारेटर भन्छौँ। उसको जीवनमा एउटै समस्या छ, अनिन्द्रा। ऊ सामानहरू किनेर आफ्नो खालीपन भर्न खोज्छ तर सफल हुँदैन। यही बेला उसको भेट हुन्छ टाइलरसँग। टाइलर र न्यारेटर ठ्याक्कै विपरीत छन्। टाइलर निडर छ, बिन्दास छ र उसलाई समाजको कुनै नियमको प्रवाह छैन। जब नेरेटरको घर खरानी हुन्छ, टाइलरले उसलाई एउटा अनौठो शर्तमा शरण दिन्छ, मलाई जोडले हिर्काऊ। यहीबाट सडकमा सुरु हुन्छ मारपिट जसले उनीहरूलाई जिउँदो भएको आभास गराउँछ। बिस्तारै यो एउटा सेक्रेट ग्रुप बन्छ जसको नाम राखिन्छ फाइट क्लब। र यसको पहिलो नियम त तपाईँलाई थाहै होला, you do not talk about Fight Club. फिल्मको दोस्रो भागमा यो क्लब एउटा सानो समूहबाट फैलिएर देशभरिको एउटा सङ्गठन बन्छ। टाइलर अब केवल फाइट मात्र गराउँदैन, उसले एउटा आर्मी तयार पार्छ जसको नाम हो प्रोजेक्ट मेहेम। उनीहरूको एउटै लक्ष्य छ, यो पुँजीवादी संसारलाई ध्वस्त पार्नु। उनीहरू ब्याङ्कका हेडक्वार्टरहरू उडाउने योजना बुन्छन् ताकि सबैको क्रेडिट रेकर्ड नष्ट होस् र मानिसहरू ऋणमुक्त होन्। तर नरेटरलाई यो हिंसा मन पर्दैन र उसले टायलरलाई रोक्न खोज्छ। यहीबाट फिल्मले एउटा यस्तो मोड लिन्छ जसले तपाईँको दिमाग रन्काइदिन्छ। नेरेटरले टायलरलाई खोज्दै जाँदा थाहा पाउँछ कि ऊ जहाँ जान्छ मानिसहरूले उसलाई पहिले नै चिन्छन्। अनि आउँछ त्यो महा ट्विस्ट। टाइलर कोही अर्कै मान्छे होइन, ऊ स्वयं नेरेटर नै हो। नेरेटर डिसोसिएटिभ आइडेन्टिटी डिसअर्डरबाट पीडित छ। टाइलर त उसको दिमागले जन्माएको एउटा यस्तो अवतार हो जो ऊ आफै बन्न चाहन्थ्यो। नेरेटर सुतेको बेला उसको शरीर टाइलर बनेर यी सबै योजनाहरू बनाइरहेको हुन्थ्यो। मार्ला सिङ्गरलाई माया गर्ने मान्छे पनि नेरेटर नै थियो, तर टाइलरको रूपमा। अन्त्यमा नेरेटरले बुझ्छ कि टाइलरलाई मार्न उसले आफैलाई खतम गर्नुपर्छ। उसले आफ्नै मुखमा गोली हान्छ। टाइलर मर्छ तर नेरेटर बाँच्छ। फिल्मको अन्तिम सिनमा भवनहरू ढल्दै गर्दा नेरेटर र मार्लाले एक अर्काको हात समात्छन्। फाइट क्लबले हामीलाई सोध्न बाध्य पार्छ, के हामी स्वतन्त्र छौँ कि हामीले किनेका सामानहरूले हामीलाई कैद गरेको छ? तपाईँलाई यो फिल्म कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। यस्तै भिडियोको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल।